आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकवृन्दहरू, आजको यस भिडियो रिपोर्टमा हामी म यस्तो गीत गाउँछु दुई सर्दा सुपरस्टार नायक पल शाहलाई कसरी भयो त फाइदा र के म यस्तो गीत गाउँछु दुई हिन्दी फिल्म तुमसे अच्छा कौन हैसँगबाट प्रभावित हो, पल पूजाले गरे यस्तो आग्रह र साथमा हामी नायिका पूजा शर्माको पत्रकारितादेखि लिएर म यस्तो गीत गाउँछु दुई सम्मको जर्नीको बारेमा हामी चर्चा गर्नेछौँ। दर्शकवृन्दहरू, हाम्रो रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। आदरणीय दर्शकवृन्दहरू, सबैभन्दा पहिले हामी चर्चा गरौँ यस वर्षको मोस्ट अवेटेड मुभी म यस्तो गीत गाउँछु दुई सर्दा पल शाहलाई कसरी भयो त फाइदा। दर्शकवृन्दहरू, सुटिङ सुरु हुनुभन्दा अगावै सुदर्शन थापाले फिल्म म यस्तो गीत गाउँछु दुईको प्रदर्शन मिति फागुन 23 गतेलाई घोषणा गरेका थिए। तर यही मितिमा बलिउडको ठुलो फिल्म बागी 3 आउने भएपछि सुदर्शनले भिड्ने आँट भने गरेनन् र एक हप्ता पछाडि सार्दै फागुन 30 गतेलाई फिल्मको नयाँ प्रदर्शन मिति घोषणा गरेका थिए। फिल्मको प्रचार प्रसार जोडतोडले भइरहँदा फेरि फिल्म सरियो। हो दर्शकहरू, यसपटक कुनै विदेशी फिल्मको डरले सुदर्शनले फिल्म सारेका भने होइनन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाका कारण उनी फिल्मको प्रदर्शन स्थगित गर्न बाध्य भएका हुन्। स्थिति सामान्य नभएसम्म अब यो फिल्म प्रदर्शनमा आउने छैन। हो दर्शकहरू, अर्को वर्षको जेठमा फिल्म प्रदर्शन गर्ने तयारीमा निर्माण टिम रहेको बुझिएको छ। दुई पटक फिल्म सार्नु पर्दा निर्माता द्वय सुदर्शन थापा र पूजा शर्मालाई ठुलो आर्थिक क्षति भएको छ। दर्शकहरू, उनीहरूले अहिलेसम्म फिल्मको प्रचार प्रसारमा मोटो रकम खर्च गरिरहेका छन्। अब नयाँ प्रदर्शन मिति घोषणा गर्दा फेरि उनीहरूले प्रचारमा मोटो रकम खर्च गर्नुपर्ने हुन्छ। नयाँ मितिमा फिल्मको हाइप निर्माण गर्न पनि निर्माण टिमलाई सोचे जस्तो सहज हुने देखिएको छैन। म यस्तो गीत गाउँछु दुईको प्रदर्शन मिति सर्दा सुदर्शन र पूजाले ठुलो घाटा बेहोर्नु परे पनि अभिनेता पल शाहलाई भने एक हिसाबले फाइदा भएको छ। दर्शकहरू, उनी यो फिल्ममा प्रदर्शन नहुँदै दिपेन्द्र लामाको निर्देशनमा बन्न लागेको फिल्म दुई नम्बरीमा अनुबन्ध भएका थिए। यो फिल्मको छायाङ्कन सुरु भएको छ। फिल्ममा उनको जोडी अभिनेत्री वर्षा राउतसँग बाँधिएको छ। म यस्तो गीत गाउँछु दुई फागुन 30बाट नसरेको भए पल यति बेला फिल्मको प्रचार प्रसारमा बिहान बेलुका दौडिरहनु पर्थ्यो। यो फिल्म प्रदर्शन नभएसम्म उनले दुई नम्बरीको सुटिङ सेट जोइन गर्न भ्याउँदैनथे। तर कोरोनाका कारण म यस्तो गीत गाउँछु दुईको प्रदर्शन अनिश्चितकालीनका लागि स्थगित भएपछि पलले अब ढुक्कसँग दुई नम्बरीको छायाङ्कन गर्न पाउने भएका छन्। त्यसै गरी आदरणीय दर्शकहरू, म यस्तो गीत गाउँछु दुईको रिलिज पोस्टपोन हुँदा पल शाहलाई फाइदासँगै चिन्ता पनि थपिएको छ। हो दर्शकहरू, अब यो फिल्म अर्को वर्षमा आउनेछ। यसो हुँदा उनको अर्को वर्ष म यस्तो गीत गाउँछु दुई, दुई नम्बरी र हृदयभरि गरी 3 फिल्म प्रदर्शन हुनेछ। अर्को वर्ष 3 फिल्मको प्रचारमा कसरी समय व्यवस्थापन गर्ने भन्ने चिन्ताले पललाई अहिलेदेखि नै सताउन थालेको छ। दर्शकहरू, तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ? पल शाहको नयाँ सिनेमाहरू लिएर कतिको एक्साइटेड हुन्छ कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकहरू, के म यस्तो गीत गाउँछु दुई हिन्दी फिल्म तुमसे अच्छा कौन हैबाट प्रभावित भएको त यस फिल्मको निर्माण टिम के भन्दछ त आउनु जानौँ। दर्शकहरू, फिल्म म यस्तो गीत गाउँछु दुईको ट्रेलर रिलिज हुन साथ यो फिल्म आशिकी दुईसँग मिलेको आरोप लाग्यो। दुवै म्युजिकल लभ स्टोरी फिल्म भएकाले पनि मिल्दोजुल्दो लागेको दर्शकहरूको प्रतिक्रिया थियो। लगत्तै म यस्तो गीत गाउँछु दुईका पटकथाकार शिवम अधिकारीले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिए, आशिकी दुईसँग मिल्ने रहेछ भने फिल्मबाट सन्यास लिन्छु। अहिले फेरि यो फिल्मलाई अर्को हिन्दी फिल्म तुमसे अच्छा कौन हैसँग मिल्न गएको भन्दै चर्चा हुन थालेको छ। यसबारेमा सोद्धा पटकथाकार शिवम अधिकारीले यो फिल्म आफूले हेरेका कुनै पनि फिल्मसँग नमिल्ने प्रतिक्रिया दिए। मान्छेले किन यसो भनिरहेका छन् अचम्मित छु। मलाई लाग्छ यो सुदर्शन थापासँगको रेसिपी हो। मैले हेरेका कुनै फिल्मसँग पनि हाम्रो फिल्मको कथा मिल्दैन। अधिकारीले भने म्युजिकल लभ स्टोरी नै भएकाले अलिअलि मिले जस्तो देखियो होला उनले बताएका छन्। शिवमले आफूले प्रभावित हुने भएले आशिकी दुई फिल्म नै नहेरेको प्रतिक्रिया दिएका छन्। उनले भने यो फिल्म तुमसे अच्छा कौन हैसँग पनि मिल्दैन। फिल्म रिलिज पछि दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ नि उनले बताएका छन्। फिल्मको कथा आफूलाई निर्देशक सुदर्शन थापाले दिएको र सोही कथामा आफूले फिल्म लेखेको उनले बताए। फिल्मको कथा आफूलाई निर्देशक सुदर्शन थापाले दिएको र सोही कथामा आफूले फिल्म लेखेको उनले बताएका छन्। निर्देशकले कतैबाट प्रभावित भएर कथा लेख्नु भएको रहेछ भने त थाहा भएन, तर मलाई कतै मिले जस्तो लाग्दैन उनले बताएका छन्। सुदर्शन थापाले निर्देशन गरेको फिल्म म यस्तो गीत गाउँछु दुईमा पल शाह र पूजा शर्माको अभिनय रहेको थियो। फिल्ममा लगानी पूजा र सुदर्शनको रहेको छ र यसअघि यही टिमले निर्माण गरेको फिल्म म यस्तो गीत गाउँछुले व्यावसायिक रूपमा सफलता कमाएको थियो। यद्यपि समीक्षा भने फिल्मले राम्रो कमाएको थिएन। दर्शकहरू, म यस्तो गीत गाउँछु दुई रिलिज अघि राम्रो चर्चा कमाएको छ। दर्शकहरूले फेरि एकपटक पल र पूजाको जोडी पर्दामा देख्न पाउने भएका छन्।
दर्शकहरू, फिल्म फागुन 30 गते प्रदर्शन हुनुपर्ने थियो, तर विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले जनमानसमा उब्जेको त्रासलाई मध्यनजर गर्दै निर्माण पक्षले एक साता अगाडि मात्रै फिल्मको प्रदर्शन स्थगित गरेको थियो। दर्शकहरू, तोकेको मिति फागुन 30मा म यस्तो गीत गाउँछु 2 प्रदर्शनमा नआउँदा निर्माता तथा निर्देशक सुदर्शन थापा, नायक पल्सा र नायिका पूजा शर्माले दर्शक एवं शुभचिन्तकहरूलाई दुखी नबन्न अपिल गरेका छन्। फागुन 30 गते म यस्तो गीत गाउँछु 2 रिलिज नहुने भन्दै सुदर्शन पल पूजाले सबैभन्दा पहिले स्वस्थ आउने र त्यस पश्चात मात्रै अन्य कुराहरू आउने भएकाले फिल्मको प्रदर्शन मिति स्थगित गरिएको उल्लेख गर्दै इन्स्टा स्टोरी तथा फेसबुकमा स्ट्याटस लेखेका छन्। त्यसैले आफ्नो मन नदुखाउन उनीहरूले दर्शकमाझ आग्रह गरेका हुन्। दर्शकहरू, म यस्तो गीत गाउँछु 2 को 3वटा गीत प्रोमो सार्वजनिक गर्दै भव्य प्रचार प्रसार गरिएको थियो। कोरोनाको डरले प्रदर्शन मिति स्थगित गर्दै टिमले प्रचारलाई पनि रोकेको छ। म यस्तो गीत गाउँछु 2 को नयाँ प्रदर्शन मिति भने तोकिएको छैन। कोरोनाको त्रास शान्त फिल्मको उचित प्रदर्शन मिति तय गरिने निर्माता तथा निर्देशक सुदर्शन थापाले बताएका छन्। दर्शकहरू, तपाईँहरू यो फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? के यो निर्माण टिमले फिल्मलाई स्थगित गरेर सही गरियो होला त? कृपया कमेन्ट गर्नुहोला। अब भने हामी चर्चा गरौँ नायिका पूजा शर्माको पत्रकारितादेखि लिएर म यस्तो गीत गाउँछु 2 सम्मको जर्नीको बारेमा। दर्शकहरू, सिन्धुपाल्चोकमा जन्मेकी नायिका पूजा शर्मा अहिलेकी महँगी एन्ड डिमान्डेड नायिकाको रूपमा चर्चित छिन्। पत्रकारिता विषयमा स्नातक गरेकी उनले करियरको सुरुवातमा टेलिभिजन कार्यक्रम चलाउँथिन्। गीत गाउने या अभिनय गर्ने कुनै सोख नभए पनि एकपटक गरौँ न त भन्ने सोचले आजसम्मको यात्रा तय गरेको उनी बताउँछिन्। सानैबाट सञ्चारकर्ममा आउन चाहने उनी अहिले नेपाली फिल्म जगतमा राम्रो स्थान बनाउँदै अगाडि बढेकी छन्। दर्शकहरू, गायक अनिल सिंहसँग आवाज सेयर गर्दै अभिनय समेत गरेकी पूजाको भिडीमा देखिने एउटा रहर मात्रै थियो, तर उनको रहर बिस्तारै कर्म बन्न पुग्यो। दर्शकहरू, पत्रकार निर्देशक सुरेश दर्पण पोखरेलको फिल्म थ्री लभर्स मार्फत फिल्म क्षेत्रमा प्रवेश गरेकी उनको मुख्य अभिनय रहेको फिल्म भने मधुमास हो। लहर नै लहरमा स्क्रिप्ट समेत नहेरी उनले पोखरेलको फिल्मको लागि हुन्छ भनेकी थिइन् र यो फिल्म नै अन्तिम सोचेकी थिइन्। दर्शकहरू, एक्लै आफ्नो नामले नै फिल्म चलाउन सक्ने अभिनेत्रीको रूपमा समेत परिचित पूजा शर्मालाई कतिपय सञ्चार माध्यमले नेपालकै महँगी नायिका भनेर प्रचार समेत गरेका छन्। फिल्म क्षेत्र प्रवेश गरेसँगै केही समयमा नै हाइप लिन सफल उनले पछाडि फर्केर भने हेर्नु परेको छैन। दर्शकहरू, सुदर्शन थापा र सन्तोष सेनको प्रेम किस्सामा आइपुग्दा त उनको माग फिल्म बजारमा ह्वात्तै बढ्यो। प्रदीप खड्कासँगको उनको जोडी अत्याधिक रुचाइको मध्ये एक बन्यो। उनको छुट्टै अडियन्स रहेका छन्। प्रेम गीत की गीत भनेर उनले तानेका दर्शक अहिले म यस्तो गीत गाउँछुसम्म आइपुग्दा लाखौँको सङ्ख्यामा बढेका छन्। उनलाई दर्शकको भरपुर साथ छ। यसको उदाहरणको रूपमा उनकै नाम लिएर खुलेका फ्यानहरूका सामाजिक सञ्जालमा देखिने पेजहरू हुन्। उनको जोडी प्रदीपसँग होस् चाहे पल या त आकाश, सबैसँग उत्तिकै मन पराइएको छ, चर्चा सुनिँदै गएको छ। सुदर्शन थापाको मेकिङको फिल्मले चर्चित बनेकी उनी अहिले सुदर्शनको साझेदारको रूपमा काम गरिरहेकी छिन्। को हुन् त गीत, यसको जिज्ञासासँगै उनको खोज सामाजिक सञ्जालमा उच्च बन्यो। नेपालमा समेत बढी खोजिने कलाकार तथा फ्यान फलोवर्सको हिसाबमा कलाकारको ऱ्याङ्क निर्माण गर्ने हो भने पनि सम्भवतः पूजा शर्मा नै टपमा पर्दछिन्। दर्शकहरू, केही समयको अन्तरालमा सञ्चार माध्यममा आउँदा उनका अन्तर्वार्ता समेत युट्युबको ट्रेन्डिङमा पर्ने गर्दछन्। टेलिभिजनमा कार्यक्रम प्रस्तुत हुँदादेखि म यस्तो गीत गाउँछु 2 सम्मको यात्रामा उनले ठुलो छलाङ मारेकी छन्। तर दर्शकहरू, अब भने उनी समयमित हुने समय पो आएको हो कि उनले आफ्नो परिवर्तित रूप नदेखे पो हुन् कि हालसालैको अन्तर्वार्तालाई निहाल्दासम्म पनि उनमा आफू सञ्चारकर्ममै रहेको भ्रम रहेको देख्न सकिन्छ। उनको यो पत्रकारसँगको फ्रेन्डली नेचरले अन्तर्वार्ताका न्यूनतम नियम समेत मानेको देखिँदैन। क्यामेराको अगाडि छु भन्ने समझ उनमा हुन जरुरी छ भनेर त सायद जन्मदिनको पहिलो अन्तर्वार्ताबाट थाहा पाएकी होलिन्। पत्रकारले लेखेको प्रियङ्काको चटक पचाउन नसक्ने उनले बुझ्न जरुरी छ कि उनका साथी पत्रकार क्यामेरा पछाडि हुन्, न कि दर्शकको अगाडि। पटक पटक विवादित बोलीले उनलाई फसाउने गरेको छ, तर उनमा परिवर्तन भने देखिएको छैन। उनी अब पूर्व पत्रकार नरहेर एक चर्चित सेलिब्रेटी बनिसकेकी छन्। पछिल्लो समय विभिन्न प्रकारको अभिव्यक्ति बढ्दै जाँदा आजसम्मको यो मेहनत र फ्यान फलोइङ नै उनीमाथि भारी पर्ने हो कि एउटा अभिव्यक्तिले सबै सक्छ भन्ने कुरा पूजाको जीवनमा दृष्टान्त बनेर बस्न सकोस् हाम्रो एक कामना। दर्शकहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ? नायिका पूजा शर्माको फ्रेन्डली नेचरले के उनलाई नै पछि फिल्मी करियरमा भारी पर्ने त होइन? तपाईँहरूको विचार कमेन्ट बक्समा बताउनु होला। साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँहरूको दिन शुभ मङ्गल बितोस्। जय नेपाल।